साथीहरू, आजको यस भिडियोमा चाहिँ एन्जिला र वसन्त फिल्मको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा कुरा गर्नेछौँ। कुन चलचित्रले बक्स अफिसमा के कति कलेक्सन गर्दैछ त, साथै आज कुन चलचित्रको एडभान्स बुकिङ धमाकेदार देखिएको छ, यसै विषयमा कुरा गर्नेछौँ। पहिला कुरा गरौँ एन्जिला फिल्मको बारेमा।
साथीहरू, पहिला एन्जिला फिल्मको काठमाडौँको एडभान्स बुकिङ हेरौँ। पहिला साथीहरू भक्तपुरको 6:30को सोमा हेरौँ। ल हेर्नुहोस्, 3 जना रहेका छन्। यसै गरी अब हेरौँ छाया सेन्टरतिरको 12:30को सोमा यहाँ अलिअलि रहेको छ बुकिङ। यसै गरी 6:45को सोमा पनि हेरौँ, खाली रहेको छ साथीहरू। यसै गरी सिटी स्क्वायर मलको 11 बजेको सोमा हेरौँ, 11 बजेको सोमा अलिअलि रहेको छ बुकिङ। यसै गरी 4 बजेको सोमा पनि हेरौँ साथीहरू, खाली रहेको छ। यसै गरी 6 बजेको सोमा हेरौँ, अब चाहिँ यो पनि खाली छ। यसै गरी अब हेरौँ 3 बजेको सोमा साथीहरू, 3 बजेको सोमा चाहिँ 3 जना मात्र रहेका छन्। यसै गरी अब हेरौँ 6:45को सोमा, 6:45मा खाली रहेको छ। अब हेरौँ साथीहरू दरबार सिनेम्याक्सको 1:30को सोमा खाली रहेको छ। यसै गरी अब हेरौँ लभी मलतिरको 12 बजेको सोमा यहाँ चाहिँ राम्रो छ बुकिङ साथीहरू, हेर्नुहोस्। यसै गरी अब हेरौँ 3:30को सोमा खाली रहेको छ। यसै गरी 6:45मा हेरौँ अब चाहिँ यहाँ पनि खाली नै रहेको छ। अब साथीहरू 7:15को सोमा राइजिङ मलतिरको हेरौँ, खाली रहेको छ साथीहरू। अब चाहिँ हेरौँ हामीहरूले काठमाडौँ पछि विराटनगरतिरको एन्जिला फिल्मको विराटनगरको एडभान्स बुकिङ हेर्नेछौँ। 3 बजेको सोमा हेरौँ साथीहरू, यहाँ चाहिँ खाली रहेको छ। यसै गरी अब विराटनगर पछि बुटोलतिरको हेरौँ एन्जिला मुभीको बुटोलतिरको एडभान्स बुकिङ 11:45को सोमा राम्रो छ बुकिङ, हेर्नुहोस् यो बुटोलको। यसै गरी 5:30को सोमा पनि हेरौँ, यहाँ पनि राम्रो छ साथीहरू। बुटोल पछि अब साथीहरू हामीले हेर्नेछौँ नेपालगञ्जतिरको एन्जिला फिल्मको एडभान्स बुकिङ नेपालमा कस्तो रहेको छ। नेपालगञ्जमा 12 बजेको सोमा हेरौँ, राम्रो यहाँ चाहिँ 4-5 जनाको बुकिङ रहेको छ। यसै गरी अब हेरौँ 6:30को सोमा यहाँ पनि साथीहरू 3 जनाको बुकिङ रहेको छ। नेपालगञ्ज पछि अब हेरौँ हामीहरूले नारायणगढतिरको एन्जिला फिल्मको बुकिङ। नारायणगढमा एन्जिला फिल्मको खाली रहेको छ। यसै गरी अब हेरौँ 7:30को सोमा यहाँ पनि खाली छ। यसै गरी 1:15को सोमा हेरौँ, यहाँ पनि खाली रहेको छ। यसै गरी 4:15को सोमा हेरौँ, यहाँ पनि खाली नै रहेको छ। नारायणगढ पछि अब बिर्तामोडको हेरौँ एन्जिला फिल्मको 12 बजेको सोमा हेरौँ साथीहरू, यहाँ हेर्नुहोस् बुकिङ राम्रो छ साथीहरू। यसै गरी 3 बजेको सोमा हेरौँ, 3:15मा के रहेको छ भनेर 5-6 जनाको बुकिङ रहेको छ साथीहरू। बिर्तामोड पछि दमौलीतिरको हेरौँ, एन्जिला फिल्मको दमौलीतिरको एडभान्स बुकिङ 12 बजेको सोमा हेरौँ, खाली रहेको छ। यसै गरी 6:15को सोमा हेरौँ, यहाँ पनि खाली नै रहेको छ। दमौली पछि अब हेरौँ साथीहरू इटहरीतिरको एन्जिला फिल्मको इटहरीको देखाएन। वीरगञ्जको हेरौँ साथीहरू, अब चाहिँ वीरगञ्जमा चाहिँ सो रहेनछ एन्जिलाको। पोखराको हेरौँ अब चाहिँ साथीहरू, पोखराको 2:15को सोमा हेरौँ, हेर्नुहोस् यो बुकिङ 10-12 जनाको छ। यसै गरी 7:30को सोमा हेरौँ, यहाँ चाहिँ खाली रहेको छ।
साथीहरू, यस फिल्म अन्जिलाको बक्स अफिस कलेक्सनको कुरा गर्ने हो भने 3 दिनमा 2 करोड 7 लाख र 13 दिन पार गर्दासम्म भने 8 करोड 70 लाख रुपैयाँ बराबर बक्स अफिसमा ग्रस कलेक्सन गरिसकेको छ। त्यसयता भने निर्माण पक्षले कुनै पनि बक्स अफिस कलेक्सनको रिपोर्ट सार्वजनिक गरेका छैनन्। यसर्थ हामीले प्राप्त गरेको जानकारी अनुसार भने हिजो 25 दिन पार गर्दासम्म चलचित्रले 10 करोड 30 लाख रुपैयाँ बराबर बक्स अफिसमा ग्रस कलेक्सन गरिसकेको छ। अब कुरा गरौँ दर्शकबिन प्रकाश सपुतको वसन्त फिल्मको बारेमा।
साथीहरू अब चाहिँ हामीले हेर्दैछौँ वसन्त फिल्मको काठमाडौँको पहिला एडभान्स बुकिङ हेरौँ। वसन्त फिल्मको भक्तपुरको 11 बजेको सोमा हेरौँ साथीहरू। वसन्त फिल्मको यहाँ हेर्न सक्नुहुन्छ बुकिङ छ अलिअलि। यसै गरी 3 बजेको सोमा हेरौँ, यहाँ चाहिँ खाली रहेको छ। यसै गरी अब हेरौँ 7:30को सोमा यहाँ पनि साथीहरू 10-12 जना रहेको छ बुकिङमा। यसै गरी अब हेरौँ 3:45को छाया सेन्टरतिरको खाली रहेको छ। यसै गरी 6:30को सोमा हेरौँ, खाली रहेको छ। यसै गरी अब हेरौँ साथीहरू सिटी स्क्वायरतिरको 12 बजेको सोमा हेरौँ, यहाँ एकजनाको मात्र छ। यसै गरी 3:45को सोमा हेरौँ साथीहरू, खाली रहेको छ। यसै गरी अब हेरौँ 7:15 मा यहाँ पनि साथीहरू 4-5 जना रहेको छ। यसै गरी 12:15 को सोमा हेरौँ अब चाहिँ 4 जनाको छ बुकिङ। यसै गरी 3:45 मा हेरौँ खाली रहेको छ। यसै गरी अब हेरौँ 2 बजेको सोमा 3 जनाको मात्र बुकिङ छ। यसै गरी अब हेरौँ लबिम मलतिरको 3 बजेको सोमा हेर्न सक्नुहुन्छ 10-12 जना रहेको छ। यसै गरी 6 बजेर 30 मिनटको सोमा हेरौँ 6-7 जना रहेको छ। यसै गरी अब हेरौँ 11 बजेर 30 मिनटको सोमा साथीहरू खाली रहेको छ यहाँ चाहिँ। यसै गरी 4 बजेको सोमा हेरौँ यहाँ पनि खाली नै रहेको छ। काठमाडौँ पछि अब हेर्नेछौँ हामीहरूले बसन्त फिल्मको विराटनगरतिरको एडभान्स बुकिङ। विराटनगरमा दुईवटा सो पाएको रहेछ। 12 बजेको सोमा हेरौँ पहिला खाली रहेको छ। यसै गरी अब हेरौँ 3 बजेर 15 मिनटको सोमा हेरौँ 3:15 मा चाहिँ खाली रहेको छ। विराटनगर पछि बुटोलतिरको हेरौँ बसन्त फिल्मको एडभान्स बुकिङ 3वटा सो पाएको रहेछ। 11:15 मा हेरौँ पहिला यहाँ राम्रो छ बुकिङ साथीहरू हेर्नुहोस्। यसै गरी अब हेरौँ 2:30 मा हेरौँ यहाँ पनि ठिकै रहेको छ। यसै गरी 8:15 को सोमा हेरौँ साथीहरू यहाँ पनि एक लाइन बुकिङ रहेको छ, ठिक ठिकै छ। बुटोलमा चाहिँ ठिकै रहेको छ बसन्त फिल्मको। नेपालगञ्जमा हेरौँ अब चाहिँ नेपालगञ्जमा बसन्त फिल्मको एडभान्स बुकिङ 12:15 मा हेरौँ पहिला एकजनाको मात्र बुकिङ छ। यसै गरी 3:30 मा हेरौँ 3 बजेर 30 मिनटको सोमा चाहिँ 4 जना मात्र रहेको छ। यसै गरी अब हेरौँ 7 बजेको सोमा साथीहरू 7 बजेको सोमा चाहिँ खाली रहेको छ। नेपालगञ्ज पछि अब नारायणगढतिरको हेरौँ साथीहरू बसन्त फिल्मको नारायणगढको एडभान्स बुकिङ 12 बजेको सोमा हेरौँ सिजी मलतिरको खाली रहेको छ। यसै गरी 3 बजेको सोमा हेरौँ यहाँ पनि खाली छ। यसै गरी अब हेरौँ 7 बजेकोमा यहाँ पनि खाली नै रहेको छ। अब यो साथीहरू 12 बजेको सोमा हेरौँ खाली रहेको छ। यहाँ 3 बजेको सोमा हेरौँ यहाँ चाहिँ बुकिङ अलिअलि रहेको छ। यसै गरी 6 बजेको सोमा हेरौँ अब चाहिँ यहाँ पनि अलिअलि छ बुकिङ। त्यसै गरी अब हेरौँ बिर्तामोडतिरको साथीहरू एन्जिला होइन बसन्त फिल्मको बिर्तामोडको 12 बजेको सोमा हेरौँ पहिला चाहिँ 3 जनाको बुकिङ छ। यसै गरी 8 बजेर 30 मिनटको सोमा हेरौँ खाली रहेको छ। आज चाहिँ साथीहरू वर्किङ डे भएको कारणले पनि एकदमै उत्साहजनक बुकिङ देखिएको छैन। अब दमौलीतिरको 11 बजेर 45 मिनटको सोमा हेरौँ खाली रहेको छ। 3 बजेको सोमा हेरौँ यहाँ पनि खाली रहेको छ। 6 बजेर 30 मिनटको सोमा हेरौँ यहाँ पनि खाली नै रहेको छ। दमौली पछि इटहरीतिरको हेरौँ इटहरीको देखाएन। यसै गरी वीरगञ्जको हेरौँ वीरगञ्जको बसन्त फिल्मको 4 बजेको सोमा हेरौँ खाली रहेको छ। यसै गरी वीरगञ्ज पछि पोखरामा हेरौँ अब चाहिँ बसन्त फिल्मको पोखरामा एडभान्स बुकिङ 12 बजेको सोमा हेरौँ पहिला ट्रेड मलतिरको खाली रहेको छ। यसै गरी 3 बजेको सोमा हेरौँ 2 जना मात्र। 6 बजेको सोमा हेरौँ 6 बजेको सो पनि खाली नै रहेको छ।
साथीहरू, यस फिल्म बसन्तको बक्स अफिस कलेक्सनको कुरा गर्ने हो भने चलचित्रले पहिलो, दोस्रो र तेस्रो दिन गरेर सुरुवाती 3 दिनमा 65 देखि 70 लाख रुपैयाँ हाराहारी बक्स अफिसमा ग्रस कलेक्सन गरेको अनुमान गरिएको छ। चलचित्र बसन्तको आज चौथो दिन चलिरहेको छ। आज वर्किङ डे भएको कारणले पनि होला चलचित्रको एडभान्स बुकिङ खासै उत्साहजनक देखिएको छैन। हस्त साथीहरू, आजको लागि यति नै। यदि हाम्रो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको नोटिफिकेसन बेल आइकनलाई अलमा गरिदिनु होला।